होइन, होइन, माओवादीको धर्मको विषयमा क्लियर छ नि, हिन्दू मुस्लिम क्रिस्चियन भन्ने कुरा नै छैन नि।
लागि
माओवादी त स्वाभाविक रूपमा धर्मनिरपेक्ष छ, सबैको अधिकारलाई मान्छ। म तपाईँलाई एउटा भन्ने खोज्ने कुरा के हो भने, माओवादीले तपाईँले भने जस्तो माओवादीको कारणले नै नेपालमा गणतन्त्र किन आयो भन्छौँ भने, तपाईँले नि अहिलेको प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले तत्कालीन माओवादीको गणतन्त्रको बहसमा त के भन्नुहुन्थ्यो भने, अहिलेको आन्दोलनले, उनीहरूले 19 जनआन्दोलनसम्म पनि भन्नुहुन्थ्यो, अहिलेको आन्दोलनले गणतन्त्रमा गणतन्त्र आउँछ भन्नु भनेको त बैलगाडा चढेर अमेरिका जानु सरह हो भन्नुहुन्थ्यो कि। त्यसो तपाईँले मैले त्यस कारण तपाईँले जबरजस्ती होइन, माओवादीको एउटा प्लानमा, माओवादीको योजनामा, सचेतन पक्षको माओवादीको सचेतनामा तपाईँको चाहिँ सबै गणतन्त्र पोलिटिकल पार्टी आयो नि त।
नेपाली जनताको अपेक्षा चाहनै होइन नि त गणतन्त्र भन्दा के हुन्छ?
त्यस कारणले माओवादीले के दिएन भन्ने कुरा होइन कि माओवादी तपाईँले भने जस्तै अघि नै जुन क्वेसन गर्नुभएको थियो प्रधानमन्त्री प्रचण्डको लागि मात्रै हो कि, त्यो होइन कि नेपालमा सिङ्गो राज्य व्यवस्थामा नयाँ ढङ्गको एउटा जुन आयो त्यो माओवादी जनयुद्धको कारणले आयो भन्ने कुरा हाम्रो दाबी मात्रै होइन कि त्यो यथार्थ कुरा हो। जहाँसम्म लाग्छ फेरि पनि जनताले सोचे जस्तो जुन।